ल अब हेरी कुन किसिमको चर थाहा पाउने तरिका। अब यी स्वतन्त्र चर हो कि आश्रित चर हो कि र नियन्त्रित चर कुन कुन चर हो भनेर थाहा पाउने तरिका। अनि गर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रश्न गर्नुपर्ने रहेछ। कुनै प्रयोग छ भने त्यसलाई प्रश्न गर्ने हो। अनि जे को उत्तर आउँछ त्यो के भयो, त्यही चर भयो होइन। यी जस्तो म के परिवर्तन गर्छु भन्नेको क्वेसन आउने चाहिँ के चर हुन्छ? स्वतन्त्र चर हुन्छ।
स्वतन्त्र।
म के परिवर्तन गर्छु भन्यो भने स्वतन्त्र चर। जस्तै है त, अब हामी अगाडि के जुन कुरा चाहिँ हामीले पहिला पढिरहेको छ त्यही कुरामा हामी गर्छौँ। ल हामीले पहिला गुलेली पढ्यो होइन, हो गुलेलीमा म के गर्छु, म के परिवर्तन गर्छु, त्यहाँ दुई तिनचोटि गरेको छ। तर हामीले त्यहाँ परिवर्तन चाहिँ के गरेको त? गुलेलीको तन्काइ हो। कहिले थोरै तन्का खा, कहिले धेरै तन्का खा, कहिले 15 सेमी, कहिले 20 सेमी, 30 सेमी हो।
धेरै। 20 कहिले 30।
हामीले परिवर्तन गरेको के हो? यही गुलेलीको तन्काइ हो।
गुलेलीको रबर तन्काइ।
त्यही भएर त्यो गुलेलीको तन्काइ चाहिँ के हो त भन्दाखेरि स्वतन्त्र चर।
चर।
म के परिवर्तन गर्छु भनेको उत्तरको एन्सर चाहिँ के हुन्छ त? स्वतन्त्र चर। जस्तो अब हामीले भैँसीको उदाहरण लिएको थियो होइन, घाँसको किसिम अनुसार भैँसीले दिने दुधको होइन प्रकार भनौँ न, कस्तो खालको दुध दिन्छ भन्ने कुरामा।
दुध। के भन्छ?
ल अब हामीले के परिवर्तन गर्ने त? दिन हप्तै पछि हामी के परिवर्तन गर्छौँ? घाँसको किसिम। कहिले पराल दिने, कहिले घाँस पनि अब दुबो घाँस, कुनै सिरो घाँस, कहिले एकदम उखु जस्तो पोसिलो घाँस दिने भनेको दिनदिनै हामीले परिवर्तन गर्ने चाहिँ के हो त?
कहिले घाँस, कहिले दुबो, कहिले कुरकुरे। कुरकुरे भन्छ।
घाँस हो। त्यो भएर घाँस चाहिँ के भयो अब? घाँसको किसिम चाहिँ स्वतन्त्र चर भयो। अब हामीले मलको पनि उदाहरण ल्याएको थियो हो भने प्रत्येक बिरुवामा मल चाहिँ हामीले के त फरक फरक मात्रामा हालेको थियौँ।
हो।
म के परिवर्तन गर्छु, म मलको मात्रा के गर्छु?
गर्छु।
परिवर्तन गर्छु।
गर्छु।
कहिले 2 गोटा, कहीँ 4 गोटा, कहीँ 6 गोटा, यसरी क्रमशः रूपमा मलको मात्रा चाहिँ हामी के गर्छौँ?
3।
परिवर्तन गर्छौँ। हो, त्यही परिवर्तन गर्ने प्रश्नको उत्तर आयो भने त्यो के हो?
परिवर्तन।
स्वतन्त्र चर।
स्वतन्त्र चर।
ल अब दोस्रोमा चाहिँ है त, यदि म के नाप्छु, आफूले नाप्ने कुरोको उत्तर आउने चाहिँ के हुन्छ त?
आश्रित चर।
आश्रित चर। हामीले नाप्ने के, म के नाप्छु भन्ने चाहिँ आश्रित चर। जस्तै गुलेलीमा हामीले नाप्ने के हो? दूरी हो।
दूरी।
15 सेम नाप्दा दूरी कति गयो? 10 मिटर। 20 सेम नाप्दा मानिलिउँ 15 मिटर, 30 सेम गर्दाखेरि मानिलिउँ
20 मिटर।
ल होइन हो, 25 भन्दाखेरि 20 मिटर। हामीले नाप्ने के हो? दूरी होइन।
हो।
त्यो गुलेलीको तन्काइ अनुसार त्यो ढुङ्गाले कति दूरी पार गर्यो हो, त्यो चाहिँ के त हाम्रो के हुन्छ?
आश्रित चर।
आश्रित चर चाहिँ हुन्छ। हामीले नाप्ने। जस्तो अर्को दोस्रो केसमा के थियो? मल अनुसार हामीले बिरुवाको के त उचाइ हो, कति उचाइ बढ्थ्यो नि त्यो नाप्थ्यो नि, त्यो नाप्ने कुरो चाहिँ केमा पर्छ?
उचाइ वृद्धि। आश्रित चर।
आश्रित चर। अनि भैँसीको उदाहरणमा दुधको त्यो फ्याट हुन्छ नि, त्यो चाहिँ हामीले नाप्ने होइन। अब पराल खाँदाखेरि फ्याट बढी आयो कि घाँस खाँदाखेरि फ्याट बढी आयो, हामीले के सकिन्छ? नाप्न सकिन्छ। फ्याट भनेर थाहा छ होइन, क्वालिटी के त्यो डेरीमा पनि थाहा हुन्छ। तिमीहरूको विचारमा पक्कै घाँस खायो भने फ्याट के होला? बढ्यो होला होइन। त्यो भएर तिमीहरूले त घरमा तिमीहरूले कसरी गरे होइन, घरमै गर्न सक्छौ। बारीको घाँस त्यहाँ 10-15 थरीको होला घाँस छ कि छैन? अनि हप्ता दिनसम्म एउटै घाँस खुवाउने, फरक फरक होइन। अनि त्यो भएपछि जुनमा जुन राम्रो आउँछ ए त्यही घाँस चाहिँ खुवाउनु पर्ने रहेछ भनेर तिमीहरूलाई के त थाहा हुन्छ।
लाग्छ।
वैज्ञानिक तिमीहरू आफै भन्छौ। ल म के नाप्छु भने के त? आश्रित चर।
आश्रित चर।
अनि म के उही राख्छु भनेर प्रश्नको उत्तरमा चाहिँ के आउँछ? नियन्त्रित चर।
नियन्त्रित चर।
म के उही राख्छु। जस्तो गुलेलीको उदाहरणमा हामीले के के उही राखेको थियो? ढुङ्गाको आकार के राखेको थियो? उही राखेको थियो।
उही।
त्यसपछि त्यो गुलेलीको त्यो जुन रबरको मोटाइ पनि के राखेको थियो? उही राखेको थियो।
उही।
सबै तिन चारवटै एक्सपेरिमेन्टमा अथवा प्रयोगमा ढुङ्गाको आकार र त्यो गुलेलीको त्यो जुन रबरको मोटाइ हामीले एउटै राखेको थियो। त्यो एउटै राखेको केमा पर्छ?
नियन्त्रित चर।
नियन्त्रित चरमा पर्छ। अब अरू पनि उदाहरण हेरौँ। त्यो बिरुवाको वृद्धिको हामी प्रयोगमा हामी के गरेका थियौँ? त्यो पानीको मात्रा, त्यही भएर अर्को प्रकाशको मात्रा चाहिँ हामी के गरेको थियो? एउटै राखेको थियो। मल चाहिँ हामीले के गरेको थियो? फरक फरक गरेको थियो।
फरक फरक।
अनि सबै बिरुवामा पानी एउटै राखेको थियो, सबै घाम राख्ने ठाउँमा भए घाम लाग्ने ठाउँमा, घाम नलाग्ने ठाउँमा भए घाम नलाग्ने ठाउँमा राखेको थियो।
घाम नलाग्ने ठाउँमा।
हो, यसरी हामीले के के उयो राख्छौँ त्यो चाहिँ के त हाम्रो नियन्त्रित चर। अनि भैँसीको त्यो उदाहरणमा चाहिँ हामीले के उयो दिएका थियौँ? पानीको मात्रा, ढुटोको मात्रा, त्यो चाहिँ के थियो? एउटै थियो। अनि खाने चाहिँ पराल खुवाउने अनि ढुटो चाहिँ टन्न खायो भने त त्यसले पनि के गर्न सक्छ? असर गर्न सक्छ।
सक्छ।
जुन चाहिँ घाँस दिएको बेला पनि ढुटोको मात्रा चाहिँ के हुनु पर्यो?
भन्नेलाई।
एउटै हुनु पर्यो। पानीको मात्रा एउटै हुन पर्यो। हामीले एउटै राख्ने कुरा जे के चाहिँ उयो उयो राख्छौँ त्यो के हुन्छ? नियन्त्रित चर हुन्छ।
नियन्त्रित चर।
यसरी हामीले जुनसुकै प्रश्न सोध्यो भने पनि प्रश्न सोधेर यसरी म के परिवर्तन गर्छु, म के नाप्छु र म के उही उही राख्छु भन्ने प्रश्नको उत्तर खोज्ने, त्यो अनुसार चाहिँ हामीले तीन किसिमको चलेको छ। ल अब हामीले अनुसन्धानका विषय हामीले के चाहिँ हेर्न खोजेको है त? धाराको टुटीको घुमाइ र धाराबाट पानी बग्ने दरको सम्बन्ध।
दर सम्बन्ध।
यो त सबैले बुझे है। पानी धेरै खोल्यो भने के आउँछ? पानी ठुलो आउँछ। पानी सानो खोल्यो भने सानो आउँछ। यो त सिम्पल कुरा हो।
सानो।
तैपनि हामीले यसै आधारमा चाहिँ तिनवटा चर थाहा पाउन सकिन्छ। कुन स्वतन्त्र, कुन आश्रित र नियन्त्रित, होइन? ल, धाराको टुटीको घुमाइको मात्रा चाहिँ के हो त? स्वतन्त्र चर।
स्वतन्त्र चर।
मैले के परिवर्तन गर्ने त? धाराको घुमाइ।
घुमाइ घुमाइ।
कहिले म बिस्तारै एक राउन्ड लाउँछु होला, कहिले म दुई राउन्ड लाउँछु होला डिग्रीमा, होइन? कहिले पुरै घुमाउन लाउँछु होला। हो, मैले परिवर्तन के गर्ने भन्ने कुरो चाहिँ केमा जान्छ अरे? स्वतन्त्र चर।
स्वतन्त्र चर।
अनि म के नाप्छु यदि प्रति मिनटमा खस्नेको पानीको मात्रा हो। यो चाहिँ हाम्रो के भयो?
लिटरमा।
आश्रित चर घुमाइ अनुसार। ल मानिलिउँ, यो चाहिँ अब तिमीहरूले ठ्याक्कै अलिक बुझ्न गाह्रो छ है। यो पहिला पहिला पढाउनु मलाई यो 2-3 दिन लागेको थियो। सिम्पल सिम्पल वर्ड देखा, तर बुझाउन चाहिँ अलिकति धेरै समय चाहिँ लाग्छ। मानिलिउँ यो कोठा बनाऊँ। ल अब यो कोण होइन
पानी नाप्ने कति लिटर?
मात्रा। ल सुरुमा तिमीहरूले कति डिग्री घुमायो भन्दाखेरि त्यो एक फन्का दुई फन्का भन्दा नि कोण नाप्ने। मानिलिउँ तिमीहरूले 15 डिग्री घुमायो, अब पानीको मात्रा गाडी थाप्ने अथवा लिटर थाप्ने कति मिनटमा? 1 मिनटमा जहिले पनि है, 1 मिनटमा। ल मान्लिउँ कति लिटर आयो खस्यो मान्लिउँ? ल 20 लिटर हो। सुरुमा तिमीहरूले कति डिग्री घुमायो? 15 डिग्री धारटुटी।
15।
पानी 1 मिनटमा कति खस्यो? 20 लिटर।
20 लिटर।
अब तिमीहरूले अलिक बढी घुमाइदियो, अब टुटीमा 30 डिग्री घुमाइदियो।
30।
फेरि 1 मिनटमा नाप्ने, घडी हेर्ने, टक्क लाएर खोल्ने, टक्क 1 मिनट भएपछि फेरि के गर्ने?
बन्द।
मार्ने, होइन? ल अब कति मान्यौँ? अब बढी खस्यो पक्कै 15 डिग्री होइन?
40 लिटर।
ल हो, ल 40। यो कति हुन्छ त? यो गएर थाहा हुन्छ होइन? कति खस्यो त? 40 लिटर।
40 लिटर।
अब मैले फेरि घुमाइदिएँ, अझ बढी घुमाइदिएँ, अनि 1 मिनटमा कति पानी खस्यो त? 60 होइन मान्यौँ।
60।
त्यो त यो मा लेखा हो 60 लिटर। यसरी धाराको टुटीको घुमाइ अनुसार त्यो पानीको मात्रा के पर्यो? फरक पर्यो। जति ठुलो खोल्यो त्यति चाहिँ पानी धेरै भरिन्छ होइन एक मिनटमा। थाहा भएको कुरो त यो त होइन। ल हो, मैले परिवर्तन गरेँ के घुमाएँ, त्यो के भयो? स्वतन्त्र चर। अनि मैले के नापेँ? पानीको मात्रा। यसमा पानीको मात्रा चाहिँ के हो?
आश्रित चर।
आश्रित चर। अब हामीले अब नियन्त्रित चर त यहाँ बाँकी छ। के हो नियन्त्रित चर हेर्दा? यी पानीको चाप। पानीको चाप भनेको चाहिँ अब जस्तो यो प्रत्येक के त प्रयोगमा चाहिँ त्यो माथि के त पानीको चाप चाहिँ के हुनुपर्छ? एउटै हुन पर्छ। अब ट्याङ्कीमा पानी सकेपछि पनि यति नै हुन्छ त? पानीमा ट्याङ्की छैन, ए के अरे ट्याङ्कीमा पानी छैन होइन, पानीमा ट्याङ्की त कहाँ हुन्छ र होइन? पानीमा त हाइड्रोजन र अक्सिजन ग्यास छैन। ल हो, ट्याङ्कीमा पानी चाहिँ छैन है, तर यसरी हुँदैन। त्यो भएर चाप के हुनुपर्छ अरे? एउटै। माथि जुन धाराको माथि ट्याङ्कीमा पानी छ नि, जहिले पनि यो सबैमा के हुनुपर्छ? एउटै हुन पर्छ, अनि मात्रै राम्रो नतिजा आउँछ।
एउटै
भनेपछि ट्याङ्कीमा पानी पनि माथिबाट के गर्नु पर्यो? भरिरहन पर्यो।
पर्छ।
जस्तो यो ट्याङ्की छ भने त्यो ट्याङ्की छ भने माथिबाट त्यो टुटी छ भने माथिबाट पनि पानी के भइरहनु पर्यो? आइरहन पर्यो, अनि मात्रै यो प्रयोग के हुन्छ?
आइरहन पर्छ।
सफल हुन्छ।
सफल।
अब यहाँ झर्दै गएपछि त यसको बेग के हुँदै आउँछ? कम कम हुँदै आउँछ, अनि ठुलो खोले पनि धेरै ठुलो पानी आउँदैन।
आउँदैन।
हो, जुन चाहिँ उयो राख्नुपर्छ त्यो चाहिँ के हो? नियन्त्रित चर।
चल।
ल अब तिमीहरूले आफैले भन्नुपर्छ, यो बुक बन्द गर त। ल अब तिमीहरू सोध्छु, ल बुक बन्द गर। तिमीहरूले यो क्वेसन सोधेर तिमीहरूले कति मिलाउँछौ भन्छ। ल ल बन्द गरे हो, ल बन्द गर, ठ्याक्कै बन्द गर। ल अब म तिमीहरूलाई यो स्वतन्त्र चर, आश्रित चर, नियन्त्रित चर सोध्छु होइन, तिमीहरूले कति मिलाउँछ है त यो क्वेसन सोधेर। ल तिमीहरूलाई वैज्ञानिक बन्न मन लाग्यो होइन, अनि के चाहिँ हेर्न मन लाग्यो तिमीलाई भन्दाखेरि मुटुको धड्कनमा कसरतको प्रभाव। तिमीले कसरी कसरत गर्छ नि त्यही अनुसार के नाप्नु मन लाग्यो अरे? मुटुको। थाहा त धेरै कुद्यो भने उठ्यो भने मुटु धड्कन के हुन्छ? छिटो हुन्छ। अनि आरामले ध्यान गरेर बसेको बेला के हुन्छ? मुटुको धड्कन के हुन्छ?
शान्त।
बिस्तारै हुन्छ होइन?
शान्त।
हो, शान्त हुन्छ, अलिक ढिलै हुन्छ होइन सास फेर्दा पनि।
शान्त।
त्यसको पनि कारण त छ, अहिले पढ्नुपर्छ 10मा किन चाहिँ त्यो मुटु धड्किन्छ, डर लाग्दाखेरि, एक्साइट हुँदाखेरि, कुद्दाखेरि किन छिटो छिटो मुटु र सास फेर्छ, पढ्नुपर्छ है। ल अब मैले यसमा प्रयोग गरेँ होइन, तिमीहरूले स्वतन्त्र अनि आश्रित चर र नियन्त्रित चर थाहा पाउन पर्छ। ल अब एक मिनटमा मुटु धड्कने सङ्ख्या यो कुनमा पर्छ? एक मिनटमा मुटु धड्कने सङ्ख्या
आश्रित।
हो, गुड। यो कहाँ पर्छ? आश्रितमा पर्छ।
आश्रित।
यो नाप हो नि त, हामीले के नाप्ने? सङ्ख्या नाप्ने हो। एक मिनटमा कति धड्कन नाप्यो नि हामीले, त्यो के भयो? आश्रित भयो।
आश्रित।
अर्को अब कसरत गर्ने समय, यो नि कसरत गर्ने समय यो केमा पर्ने भयो? स्वतन्त्र कि नियन्त्रण?
स्वतन्त्र।
यो स्वतन्त्रमा पर्ने भयो। किन भन्दाखेरि तिमीहरूले 10 मिनट कसरत गर्यो भने कसरी धड्किन्छ, 20 मिनट गऱ्यो भने कसरी धड्किन्छ, 30 मिनट गऱ्यो भने कसरी। मैले के प्रयोग गर्ने हो त? समय होइन, त्यो भनेको के भयो?
समय।
स्वतन्त्र।
स्वतन्त्र।
ल अनि यसमा चाहिँ नियन्त्रित चरहरू चाहिँ के होला? मैले हेर्न खोजेँ कति मिनट एक्सर्साइज गऱ्यो भने अथवा धेरै थोरै गऱ्यो भने मुटु धड्कन कसरी धड्किन्छ हेर्न मन लाग्यो होइन। यसमा नियन्त्रित चरहरू के के होला त?
नियन्त्रित।
भन ल। यसमा हामीले नियन्त्रित गर्न के पर्ला? दिमाग ल, जसले मिलायो त्यसलाई के त इन्टेलिजेन्ट उपकार के अरे पुरस्कार होइन, बाटो छ भन्दा दिमाग पढाएको छ भन्ने हुन्छ नि त। ल यो प्रयोगमा तिम्रो समयअनुसार चाहिँ मुटु धड्कन नाप्न पर्न आयो। यसमा नियन्त्रित के हुनुपर्छ? उही के राख्नुपर्छ? म भनौँ अब। ल कसरतको किसिम के राख्नुपर्छ रे?
कसरतको किसिम।
कसरतको किसिम जस्तो लगाएर है। मैले 10 मिनट गरेँ, अर्को मैले के गरेँ? 20 मिनट गरेँ, अर्को के गरेँ?
30।
अब मुटु धड्कन पनि के गर्यो? नाप्यो, हो किन? अब कसरतको किसिम चाहिँ सबैमा के हुनुपर्छ?
उही।
एउटै हुनुपर्छ। यहाँ चाहिँ अब सुरुको प्रयोगमा चाहिँ के गर्ने? मतलब हात मात्रै के गर्ने? एक्सर्साइज मात्रै गर्ने। एक्सर्साइज गऱ्यो भने त हामीलाई खासै गाह्रो हुन्छ त? हुँदैन। एक्सर्साइज गऱ्यो भने त मुटुको धड्कन पनि के हुन्छ? मतलब बिस्तारै हुन्छ किन? हो। अनि अब यो उल्टो आइदियो हेर है, 30 मिनट चाहिँ हात मात्रै हल्लाउने, 30 मिनट चाहिँ के गर्ने? हात मात्रै हल्लाउने, बिस्तारै गर्ने।
हात मात्र हल्लाउने।
अनि 10 मिनटमा चाहिँ पुरै बल्याङ बल्याङ गर्ने, कुदै कुदै गर्ने है, उकालो के गर्ने? ओह्रालो गर्ने, पुरै उकुस मुकुस गरेर के गर्ने? कडा खालको के गर्ने? एक्सर्साइज गर्ने। त्यो गऱ्यो भने नतिजा के आउला? गलत आउँछ आउँदैन?
आउँछ।
खासमा आउनु पनि के थियो? 10 मिनट गर्दाखेरि कम धड्किन पर्ने, 30 मिनट गर्दाखेरि के हुनुपर्ने?
बढी धड्किन।
बढी हुनुपर्छ। खासमा त्यही हुन्छ नि त, समयअनुसार जति धेरै समय एक्सर्साइज गर्यो त्यति नै मुटु के हुन्छ?
कसरत गर्यो।
छिटो धड्किन्छ।
धड्किन्छ।
तर कसरतको किसिम चाहिँ सबैमा के हुनुपर्छ? एउटै हुन पर्छ।
उही एउटै।
नत्र भने 10 मिनटमा चाहिँ कडा खालको गर्ने, ल 30 मिनटमा चाहिँ बिस्तारै गऱ्यो भने चाहिँ नदिँदा के आइदिन्छ, उल्टो आइदिन्छ।
गलत उल्टो।
10 मिनटमा चाहिँ के भइदिन्छ, छिटो गरिदिन्छ।
छिटो मुटु के भन्छ, मुटु धड्किन्छ।
भनेपछि एक्सर्साइज किसिम हो कि होइन? सबैतिर एउटै एक्सर्साइज चाहिँ गर्नु पऱ्यो। कुद्ने भए सबैमा कुद्नु पऱ्यो, हात हल्लाउने भएदेखि हात हल्लाउने भएदेखि के के हुन्छ होइन?
हातै हल्लाउनु पर्यो।
अब पिटीमा हामी गर्छौँ नि, हो त्यस्तो मध्ये कुनै एक्सर्साइज गऱ्यो भने सबै प्रयोगमा चाहिँ के अरे त्यो किसिम अभ्यासको किसिम चाहिँ के हुनुपर्छ, एउटै हुन पर्छ।
एउटै हुनुपर्छ।
हो त्यो एउटै हुने चाहिँ कहाँ पर्छ त?
नियन्त्रित चर।
नियन्त्रित चर। हो यसरी तिमीहरूले अब यो विभिन्न प्रयोग सोध्न सक्छ, फिक्स हुँदैन यो एक्जाममा, तिमीहरूले यो चिन्ह चाहिँ पर्छ। अब एक मार्क्स आयो तिमीहरूलाई यो प्रयोगको स्वतन्त्र, एक मार्क्स आयो, यो प्रयोगको के छ नियन्त्रित चर भनेर आयो, 1 मार्क्स आइहाल्यो।
नियन्त्रित चर।
अब यसपालि पनि यस्तै यस्तै क्वेसन आएको थियो होइन। बागमतीमा रुखको वृद्धिमा के थियो होइन, स्वतन्त्र चाहिँ सबैले लेख्यो, सबैले आश्रित भनिराखेको थियो, तर त्यहाँ चाहिँ के सोधेको थियो, नियन्त्रित चर सोधेको थियो। आफैले लेख्नु पर्थ्यो, प्रायःले लेखेको थिएन है। हो यस्तै खालको चाहिँ तिमीहरूलाई एक्जाममा आइरहेको हुन्छ। ल अब सकिन्छ होइन भन्नलाई। ल अर्को प्रयोग हेर्ने त अब। ल अब बन्दै गर्ने, बन्दै गर्ने त्यहाँ तिमीहरूले हेरेर भन्छ नि त। ल तिमीलाई म आफै सोधेर दिउँ क्या हो। ल तिमीलाई त्यस्तो वैज्ञानिक के चाहिँ गर्नु मन लाग्छ ल भन त, के चाहिँ प्रयोग गर्नु मन लाग्छ?
हामीले के बोल्छ भनेर पढाइ गर्नु।
नाप्न मिल्नु पऱ्यो फेरि। ल त तिमीलाई त्यस्तो के गर्नु मन लाग्छ
के गर्नु? बारी खन्नु मन लाग्छ, बारी।
ल भन त, के गर्नु मन लाग्छ?
बारी खन्नु नि अनि कति नाप्नु समय।
त्यस नाप्न मिल्न पर्यो।
सर, बारी खन्न मन लाग्छ।
ल के गर्नु मन लाग्छ अरे?
बारी खन्नु।
बारी खन्नु मन लाग्छ। अनि प्रयोग चाहिँ अब के हेर्नु मन लाग्यो? प्रयोग पनि हेर्नु पऱ्यो नि त, थोकै लाग्ने कि
कति खन्नु भनेर।
मलाई जति काम गरे पनि स्याहार्ने हुँदैन।
ल भन
मोटर गाडीमा अझै स्याहार्ने हुँदैन।
मैले यत्तिकै
त, तिमीलाई त्यस्तो के हेर्नु मन लागेको यसो हेर त प्रयोग।
क्वेसन त धेरै बनाइसक्यो।
हो ल भन त नि, भन ल, भन त,
भन्दैन यो।
ल भन भन भन। ए ल मलाई आइडिया आयो ल। अब है यो चाहिँ तिम्रो कामला पनि हो है, अहिलेसम्म गरे पनि छैन होला होइन, के गर्ने त? ल अब तिमीहरू एकदम होइन, अब मैले मानिलिउँ 2000 के पालेको छौ, कुखुरा पालेको होइन। अब मलाई के चाहिँ हेर्नु मन लाग्यो भन्दाखेरि यो कुखुराले गीत सुन्यो भने चाहिँ धेरै बढ्छ भन्ने सुने मैले है, यो हो थाहा त छैन होइन।
त्यही भएर त्यो गाउँतिर कुखुरा फर्ममा गीत बजाएर
हाम्रो भिनाजुले कुखुरा पालेको कि हाम्रो, अनि त्यहाँ एफएम बजाइदिएर हुन्छ कि बरु आफूले सुन्नु पाएको छैन त्यो कुखुरालाई एफएम। अब हेर है, अब मलाई हेर्न चाहिँ के मन लाग्यो भन्दाखेरि एफएमको त्यो जुन गीत सुन्छ नि त्यो अनुसार त्यसको वेट चाहिँ के हुन्छ अरे बढ्दै जान्छ।
बढ्ने।
कसरी होइन? अब त्यो एउटा कुखुरालाई के गर्ने, जस्तो सपोज 1000वटा कुखुरा छ होइन, 100वटालाई के गर्ने, केही पनि गीत नसुनाउने, अर्को 100लाई दिनको 1 घन्टा सुनाउने, अर्को 100वटा कुखुरालाई
नसुनाउने। सुनाउने। सुनाउँदै नसुनाउने।
2 घन्टा भइसक्यो, सुरुमा भइसक्यो नि त।
ए ए
पहिलो 100लाई सुनाउँदै नसुनाउने होइन, दोस्रो कुखुरालाई 1 घन्टा सुनाउने, अनि तेस्रोलाई
नसुनाउने। 1 घन्टा सुनाउने। तेस्रोलाई 2 घन्टा सुनाउने।
अनि 3 घन्टा 4 घन्टा 5 घन्टा भनौँ न, क्रमशः यसो गर्ने।
त्यत्रो
अब यो गर्ने हामीले त्यो गीत सुने अनुसार कति वेट हुन्छ कुखुराको हामीलाई के मन लाग्यो हेर्न मन लाग्यो। ल यसको आधारमा भन्नु पऱ्यो है, तिमीहरूले यहाँ स्वतन्त्र चर चाहिँ के हुन्छ ल भन त यसमा।
अब
ल यसमा है स्वतन्त्र चर के हुन्छ ल भन।
स्वतन्त्र चाहिँ के होला? गीतको
यसमा यहाँ तिनवटा कुरा छ, म लेखिदिन्छु। ल यसमा गीत बज्नेको समय, ल एउटा यो छ।
के परिवर्तन गर्छु भने
अर्को के छ भन्दाखेरि कुखुराको तौल होइन,
समय त
तौल अनि दाना, दाना। ल अब मैले तिनवटा कुरो छ यहाँ हो।
परिवर्तन।
ल तिमीले भन्नु ल, कुन चाहिँ स्वतन्त्र, कुन चाहिँ नियन्त्रण र कुन चाहिँ मिश्रित। ल
कुखुराको तौल स्वतन्त्र।
ल यो गीत बज्नेको समय के हुन्छ? स्वतन्त्र कि स्वतन्त्र?
स्वतन्त्र। स्वतन्त्र। स्वतन्त्र।
अनि कुखुराको तौल
आश्रित।
अनि दाना पानी हावा चाहिँ के हो?
नियन्त्रित।
अब यी सोध्ने, यो त मैले क्रमशः लेखाएको थाहा भयो तिमीहरूलाई होइन? ल, एउटा प्रश्न गर्ने, के कुरा चाहिँ परिवर्तन गरिरहने हो? हामीले यहाँ परिवर्तन गर्ने भनेको के हो? गीत बज्नेको समय कहिले बजाउँदै नबजाउने, कहिले 1 घन्टा 2 घन्टा 3 घन्टा हो।
समय। 2 3।
हामीले परिवर्तन यहाँ के गरे?
गीत बज्नेको समय।
गीत बज्नेको समय परिवर्तन गरे, त्यही भएर के हो? स्वतन्त्र चर। अब कुखुराको तौल त हामीले के गर्ने हो? नाप्ने हो।
नाप्ने।
यो हाम्रो हातमा छैन। यदि हाम्रो हातमा भएदेखि त सबै कुखुराको के बनाउने 3 किलो 4 किलो बनाउनु मिल्थ्यो। हाम्रो हातमा छ?
छैन।
छैन।
कुन्टेलै बनाइदिन्छु।
हो, यो आश्रित चर चाहिँ प्रयोगकर्ताको हातमा हुँदैन। के को हातमा हुन्छ? स्वतन्त्र चरको हातमा हुन्छ।
स्वतन्त्र चरको।
त्यो गीत बज्ने समयको अनुसार कुखुराको तौल के हुन्छ?
बढ्छ, घटबड हुन्छ।
घटबड हुन्छ। हो, यो जे नाप्छौँ नि हामीले त्यो के हो?
ए आश्रित चर।
आश्रित चर। अब यी के कुरा उयो राख्न पर्छ? हामीले राख्ने चाहिँ के को उयो हो त? यी दाना पानी हावा चाहिँ के हुनुपर्छ?
दाना पानी हावा।
एउटै हुन पर्छ।
पर्छ।
अनि त्यो जस्तो गीत नबजाउने कुखुरालाई चाहिँ दाना धेरै दिने होइन, अनि 1 घन्टा गीत बजाउनलाई चाहिँ दाना के दिने? कम दियो भने त त्यो प्रयोग के भइदिन्छ?
कम। गलत।
मिल्छ त? सबै प्रयोगमा दाना पानी हावा चाहिँ के हुनुपर्छ? एउटै हुनुपर्छ।
एउटै।
अनि तब मात्रै रिजल्ट आउँछ। हो, यो एउटै हुने चाहिँ के हो? नियन्त्रित चर।
नियन्त्रित चर।
यो प्रयोग गर्दाखेरि यो तिनवटा दाना पानी हावा चाहिँ नियन्त्रित गर्न पर्छ।
पर्छ।
हो, यसरी हामीले स्वतन्त्र, आश्रित र अनि नियन्त्रित चर चिन्न पर्छ।
नियन्त्रित चर सक्छ।
ल, यो चाहिँ तिमीहरूले आफैले गर्न सक्छ है यो। तर यो अब भने सुनेअनुसार चाहिँ गीत बज्यो भने चाहिँ जस्तो यो 5 घन्टा गीत बजेको चाहिँ कुखुराको तौल के होला?
बढ्छ।
बढी होला होइन? हो, यसरी हामीले हेर्न सक्छौँ। अब अर्को पनि गर्न सक्छ यसमा फेरि गीत सबैलाई गीत के बजाउने? फेरि 5 घन्टै बजाउने गीत के बजाउने रे?
5 घन्टा।
5 घन्टै। तर गीतको किसिम चाहिँ के गर्ने? फरक। गीतको किसिम चाहिँ के त फरक भनेको के त? यी 100वटा कुरालाई के के सुनाउने? पप गीत, लोकदोहोरी सुनाउने हो। अर्को 100वटा गीत, 100वटा कुरालाई चाहिँ फेरि ऱ्याप सुनाउने होइन, 5 घन्टासम्म जहिले पनि त्यसो गर्ने।
ऱ्याप।
अर्को अब इङ्ग्लिस गीत सुनाउने होइन। हो
इङ्ग्लिसको त मर्छ होला।
है, तर दाना पानी हावा चाहिँ के दिने? एउटै दिने।
बराबर एउटै।
समय पनि के फेरि एउटै।
एउटै।
सबै कुरालाई कति घन्टा? 5 5 5 घन्टा नापेरै समय हेरेर टक्क लगाएर 5 घन्टा बजाउने। अनि त्यसपछिबाट गीत चाहिँ फरक फरक बजाइदिने हो।
बजाइदिने।
अब हेर्ने कुन गीतमा चाहिँ कुखुराको तौल के हुन्छ? बढी हुन्छ।
बढे हुन्छ।
जसलाई मजा आउँछ, आनन्द आउँछ, आनन्द लाग्ने भएपछि त्यो कुखुराको तौल पनि के हुन्छ?
बढ्छ।
बढ्छ नि त। मन पनि भयो भने बढ्छ। अब झन् त्यो इङ्ग्लिस नबुझेर झन् टाउको दियो भने त्यसको तौल झन् बढ्छ भने के होला?
घट्छ। घट्छ।
के पनि नसुना भन्दा पनि के होला? घट्ला होइन? हो, त्यही भएर यसरी हामी के गर्न सक्छौँ? विभिन्न प्रयोग गर्न सक्छौँ यसरी। अब के हामीले फरक गरे यहाँ? गीतको किसिम हो नि त, चाइनिज होइन, नेपाली, इङ्ग्लिस, यो गीत किसिम यो स्वतन्त्र भयो। हामीले नाप्ने के हो? कुखुराको तौल। यो हाम्रो आश्रित भयो। अनि दाना पानी चाहिँ एउटै दिनुपर्छ। त्यो चाहिँ के भयो? यो चाहिँ हाम्रो के भयो भन्दाखेरि नियन्त्रित चर भयो। हो, यसरी हामी आफै पनि के बन्न सक्छौँ? वैज्ञानिक बन्न सक्छौँ।
वैज्ञानिक।
यदि हामी यो गरेर निकाल्यो भने त यो त सरल के भन्न सकिन्छ? अब गीत बजाउने कि नबजाउने?
नबजाउने।
अब बजायो भने पनि के बजाउने त? एफएम बजाउने हो कि समाचार बजाउने हो कि होइन, लोकगीत बजाउने हो कि पप गीत बजाउने हो कि हामीले हेर्न सक्छौँ।
लोकदोहोरी।
हामीलाई त फाइदा चाहियो है, कुरा त बढी भयो भने पैसा धेरै आउँछ, हामीलाई के चाहियो? फाइदा चाहिन्छ।
फाइदा।
यसरी हामीले विभिन्न प्रयोग गर्न सक्छौँ।
सक्छौँ।
ल, अब यति भएपछि बुझ्यो तिमीहरूले। अब बुकमा हेर्ने। ल, अब यो दुईको छोडिदियो तिमीहरूले, यो बुझ्दैन हो।
हामीहरूको एक्सर्साइज
के यो तिमीले बुझ्छ बुझ्दैन? यो दुईको हेर्दा एकचोटि यो कोठाको 2 नम्बरको।
Solenoid. Solenoid. Wine. Noid.
तिमीहरूले सोलेनोइड भनेर बुझे त?
Noid.
Solenoid भनेको चाहिँ त्यो विद्युत चुम्बक हो होइन?
Solenoid.
तिमीहरूले खासै यो बुझ्छ जस्तो मलाई लाग्दैन। कि बुझ्ने कि के गर्ने? ल यसो बुझ्ने है, बुझ्ने। ल भोलि यस्तै आइडिया तिमीहरूले ल्याऊ है त, कुन चाहिँ तिमीहरूलाई हेर्न मन लाग्छ है। मैले आज यहाँ गरेँ यस्तै।
हस्।
ल अब दुईमा हेर है, सोलेनोइडमा विद्युत करेन्ट र चुम्बकत्व सम्बन्ध। अब सोलेनोइड भनेर बुझ्नु पऱ्यो पहिला है। यस्तो खालको तिमीहरूले यो मौसममा पनि देखाएको थिएँ मैले यस्तो यो स्लिङ्गी। ल घन्टी लागिसक्यो है,
साइन्स थियो।
घन्टी लागिहाल्यो। आज के लेख्नु परेन? ल तिमीहरूलाई म होमवर्क दिइहाल्छु त्यसमा।
पढ्नै परेन।
ल यो सारेर ल्याउनु भोलि
कुन चाहिँ सार?
यो
चर सम्बन्धी ध्यान दिनुपर्ने पक्षहरू।
चर सम्बन्धी ध्यान दिनुपर्ने पक्षहरू।
सबै हो सर।
चर्च पनि कति छ।
सार्ने। ल यी यति हो यी, तर यति हो, तर यहाँबाट क्वेसन चाहिँ कति बन्छ भन्छ, त्यो भएर यो अलिक बुझ्नुपर्ने भएर ध्यान दिएको।